नमस्ते, म मीरा राई अनि अहिले चाहिँ म अल्ट्रा म्याराथन गेम खेल्छु। म दौडेर यसरी नाम कमाएँ, तर म चाहिँ यो अपर्च्युनिटीले म यहाँ छु। अब now I have धेरै अपर्च्युनिटी छ नि, यो अपर्च्युनिटी चाहिँ म यङ जेनेरेसनलाई फिर्ता दिन चाहन्छु कि किनकि उहाँहरूले।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई फलैचा एन्टरटेनमेन्टमा। आज हामी एउटा विशेष सामग्री सहित उपस्थित भएका छौँ। आजको सामग्रीमा हामीले अल्ट्रा धाविका मीरा राईलाई प्रस्तुत गर्न लागिरहेका छौँ। विश्वले नेपाललाई कि सगरमाथाको देश भन्यो भने चिन्छ कि बुद्धको देश भन्यो भने चिन्छ, नभए अल्ट्रा धावक मीरा राईको देश भन्यो भने चिन्छ। विश्व स्तरमै अपत्यारिलो तरिकाले मीरा राईले आफ्नो सँगै देशको नामलाई स्थापित गराएकी छिन्। हिजो बाँच्नकै लागि भारी बोक्नुपर्ने, अर्काको खेतमा मजदुरी गर्नुपर्ने परिस्थितिबाट गुज्रेकी उनी आज राष्ट्रको शानको रूपमा स्थापित छिन्। विगत स्मरण गर्दा उनलाई आज प्राप्त गरेको सफलता सपना हो कि जस्तो लाग्छ। उनको जीवनबाटै थाहा हुन्छ कि यदि इच्छा शक्ति भए असम्भव पनि सम्भव हुन्छ।
म कलकलाउँछु
31 डिसेम्बर 1988मा भोजपुर जिल्लाको सानो तुम्मा घोर्ले वडा नम्बर 6 मा पिता सुकबहादुर राई र माता पम्फा राईको कोखबाट जन्मिएकी मीरा राईको बाल्यकाल सङ्घर्षपूर्ण थियो। कमजोर आर्थिक अवस्था भएको उनको परिवारले दुई छाक खान र एक सरो लगाउनकै लागि कडा परिश्रम गर्नुपर्थ्यो। खेतबारीबाट उत्पादित अन्न बालीले आधा वर्ष पनि खान पुग्दैन थियो। त्यसैले उनका बा आमाहरू दुई दिनको पैदल हिँडेर सुनसरीको धरान चतरा र धनकुटाको हिले पाखरीबाससम्म नुन, चामल, तेल लगायत सामग्रीहरूको भारी बोक्न आउँथे। मीरा राईले पनि 10 वर्षको कलिलो उमेरदेखि नै बा आमालाई व्यवहारमा थोरै भए पनि सहयोग पुगोस् भन्ने उद्देश्यले दुई दिनको पैदल यात्रा गरेर भारी बोक्न थालिन्। यसरी उनीहरू धरान र धनकुटाबाट नुन तेल लगेर स्थानीय बजारहरूमा निश्चित नाफा राखेर बेच्थे। सानैदेखि जीवनमा केही गर्छु भन्ने सकारात्मक सोच राख्ने उनी आम छोरीचेलीहरू जस्तै घरधन्दामा अल्झिन चाहँदैनथिन्। अरूभन्दा फरक केही गर्ने सानोदेखिको सोच थियो उनको, तर केही गर्ने अवसर र वातावरणहरू भने गाउँमा पर्याप्त मात्रामा थिएनन्। गरिबीले गाँजेको घर व्यवहारलाई कसरी व्यवस्थित र सहज तरिकाले अघि बढाउन सकिन्छ भनेर पिरोलिरहने मीरा राईलाई राज्य सत्तासँग फरक मत राखेर सङ्घर्ष गरिरहेको माओवादी संगठनले उठाएका नाराहरू मन पर्यो। धनी गरिबको असमानता र सामाजिक विभेद हटाउने, जनसरकार निर्माण गर्ने, देश विकास र समृद्धिको ढोका खोल्ने जस्ता भाषणहरूबाट प्रेरित भएर उनी कक्षा 6 मा पढ्दा ताका नै माओवादी विद्यार्थी संगठनमा आबद्ध भइन्। 2 वर्षसम्म विद्यार्थी संगठनमा रहेर काम गरिरहेकी उनले कक्षा 8 मा पढ्दै गर्दा पूर्णकालीन राजनीतिक कार्यकर्ता भई बन्दुक बोकेर भूमिगत राजनीतिमा होमिन्। आफूहरूले जस्तै अरूहरूले उपरान्त गरिबी भोग्न नपरोस् भन्ने महान उद्देश्य राखेर परिवारलाई थाहै नदिई उनले घर छाडेर राजनीतिक संगठनमा होमिएकी थिइन्।
बाँच्ने आधार एउटा।
यसरी 2 वर्षको जोखिमपूर्ण यात्रापछि सत्तापक्ष र विद्रोही पक्ष बीच शान्ति सम्झौता भयो। त्यसपछि सम्पूर्ण माओवादी लडाकुहरूलाई राज्यको विभिन्न स्थानहरूमा रहेका क्यान्टोनमेन्टहरूमा राखियो। त्यसपछि सरकार र विद्रोही पक्ष बीच सेना समायोजन गर्ने सम्झौता अनुरूप सेना प्रमाणीकरण गर्ने प्रक्रिया अघि बढ्यो। विडम्बना नै मान्नुपर्छ, उक्त प्रक्रियामा उनी अयोग्य ठहरिन्। सेना प्रमाणीकरणमा अयोग्य भन्दै बहिर्गमनमा परेपछि उनको आत्मसम्मानमा चोट पुग्यो। उनी महान सोचका साथ आफ्नो पढाइ छाडेर भविष्यलाई दाउमा लगाएर 14 वर्षको किशोरी अवस्थामै विद्रोही संगठनमा लागेकी थिइन्। शान्ति सम्झौतापछि उनी सेना समायोजन प्रक्रियामा सहभागी हुँदै देशको सेवा गर्न चाहन्थिन्, तर अनमिनले अयोग्य भन्दै 10,000 रुपैयाँको थैली थमाएर क्यान्टोनमेन्टबाट निकालिएकी थिइन्। उनी विगत स्मरण गर्दै भन्छिन्, हामीलाई ठुलो धोका भयो। अब उनीसँग अन्धकारमय, अन्योलग्रस्त भविष्य र दुविधायुक्त वर्तमान मात्रै बाँकी थियो। देश र समाज परिवर्तन गर्ने संकल्प लिएर हिँडेकी उनलाई घर फर्किन पनि मन लागेन। घर नजाउँ भने अन्यत्रै बस्ने ठाउँ पनि थिएन। अझै पनि बहिर्गमनमा परेकाहरूले कति दुःख पाइरहेका छन् होला भनिरहँदा मीराका आँखाहरू रसाउँछन्।
उनी भावुक हुँदै भन्छन्, तर हामी अयोग्य होइनौँ। उनको सरकार र आफ्नो पार्टीसँग गुनासो छ। हामीलाई समाजमा पुनर्स्थापना गर्न केही व्यवस्था गरिदिनु पर्थ्यो। उनी आफूसँगै बहिर्गमनमा परेका सम्पूर्ण साथीहरूलाई हौसला दिँदै भन्छन्, निराश नहुनुहोला, हामी योग्य छौँ, हामी अयोग्य होइनौँ।
ऋतु बना तिमी
यसरी सिन्धुलीको क्यान्टोनमेन्टबाट बाहिरिएपछि उनी सिन्धुलीमै जेनतेन बाँच्ने उपक्रम गरेर बस्न थालिन्। क्यान्टोनमेन्टमा हुँदा उनले कराते सिकेकी थिइन्। उनी अब खेलबाटै स्थापित हुन चाहन्थिन्, तर उनलाई सहयोग गर्ने कोही पनि थिएनन्। त्यसबेला राष्ट्रिय कराते एसोसिएसनमा उनकी साथी अनुपमा मगर थिइन्। उनै अनुपमाले उनलाई काठमाडौँ बोलाइन्। उनी काठमाडौँ गएर कराते सिक्न थालिन्। काठमाडौँको अव्यवस्थित र अभावग्रस्त बसाइदेखि दिक्क उनी आफ्नो भविष्य र परिवारको गरिबी सम्झिएर दुखी हुन्थिन्। अन्ततः उनले खेलबाट पनि नहुने रहेछ ठानेर वैदेशिक रोजगारीका लागि प्रक्रिया अघि बढाइन्। गाउँ गएर नागरिकता बनाइन्, पासपोर्ट बनाइन्, नभन्दै भिसा पनि लाग्यो। भिसा लागिसकेपछि उनले गुरु ध्रुवविक्रम मल्ललाई आफू वैदेशिक रोजगारीका लागि जाने कुरा सुनाइन्। गुरुले उनलाई अब एक वर्ष धैर्य गरेर बस्न सुझाव दिए। उनले पनि गुरुको आज्ञालाई सिरोपर गरिन्।
म बहार बन्छु।
एक दिन उनी नियमित झैँ दौडिँदै थिइन्। बाटामा दुईजना दौडिरहेका म्याराथन खेलाडीहरू भेट्टाइन्, कृष्ण गुरुङ र भीम गुरुङ। उनीहरू आर्मी क्लबका खेलाडीहरू रहेछन्। उनीहरूसँग सँगै 3 घण्टा दौडिएपछि मीरा राईको क्षमता देखेर उनीहरूले शनिबार बिहान रङ्गशाला आउन सुझाए। शनिबार बिहानै उनी रङ्गशाला पुगिन्। मान्छेहरूको भिड थियो। किन र के को लागि भिड हो उनले केही मेसो पाइनन्। भरे बुझ्दै जाँदा म्याराथोन दौड प्रतियोगिता रहेछ। उनलाई उक्त प्रतियोगितामा लाग्ने शुल्क कृष्ण गुरुङ र भीम गुरुङले नै तिरिदिए। सबै खेलाडीहरू व्यवस्थित ड्रेस र आवश्यक सामग्रीहरूसहित उपस्थित थिए। उनी मात्रै सामान्य ड्रेस र बिना व्यवस्था गएकी थिइन्। उनलाई हेर्दै कस्तो कस्तो भाव व्यक्त गर्थे अन्य खेलाडीहरू। खासमा उनीसँग आवश्यक सामग्री र डाइटको लागि खाने चना किन्ने पनि पैसा हुँदैन थियो। यसरी अव्यवस्थित रूपमै सहभागी भएर पनि उनले हिमालयन रोड फेस्टिभलले आयोजना गरेको म्याराथन प्रतियोगितामा प्रथम हुँदै नगद 7,000 सहित ट्रफी प्राप्त गरेकी थिइन्। त्यसबेला उनलाई नगद 7,000 पनि कम्ता मात्रै धेरै लागेको थिएन। यही प्रतियोगिता उनको जीवनमा सबैभन्दा ठूलो टर्निङ पोइन्टको रूपमा स्थापित रह्यो। यो विक्रम सम्वत 2070 साल चैत्र 11 गतेको कुरा हो। उनले जीवनमा यतिका विघ्न सफलताहरू हात पारिन्, तर उक्त प्रथम प्रतियोगिताको क्षण उनलाई सबैभन्दा प्रिय लाग्छ। त्यसो त उक्त प्रतियोगिताको दौरानमा नै हो उनी बेहोस भएर लडेकी थिइन्। होसमा आउँदा उनी एक घरमा थिइन्। उनलाई कसैले चाउचाउ र फ्रुटी दिएका थिए। त्यही चाउचाउ र फ्रुटीको तागतमा उनी पुनः दौडन थालिन् र अन्ततः प्रथम पनि भइन्। उक्त प्रतियोगितामा प्रथम भएपछि उनको बारे खोजी हुन थाल्यो। उनलाई पुनः मुस्ताङ टायल म्याराथन प्रतियोगिताको लागि आधिकारिक रूपमा निम्तो आयो। त्यसमा पनि उनी सहभागी भएर प्रथम स्थान हासिल गर्न सफल भइन्। उनलाई थाहा पनि थिएनछ कि दौडने पनि कुनै प्रतियोगिता हुन्छ। गरिबीलाई र ग्रामीण परिवेशलाई प्रायले अभिशापको रूपमा लिन्छन्, तर उनको जीवनमा भने त्यही गरिबी र ग्रामीण परिवेश नै सफलताको आधार बन्यो। उनी भन्छन्, अल्ट्रा रेसमा दौडने जस्तै ट्र्याकमा हामी गोठाला जाँदा, घाँस दाउरा जाँदा, पानी लिनु जाँदा र यतिसम्म कि स्कुल जाँदा पनि हिँड्नु पर्थ्यो। त्यसैले मेरा लागि अल्ट्रा रेसको ट्रायलमा दौडनु कुनै असहजता थिएन। ध्रुवविक्रम मल्लपछि उनी सबैभन्दा धेरै श्रद्धाले बेलायती नागरिक रिचर्ड बुलको नाम लिन्छन्। रिचर्ड नेपालमा बसेर नेपालमा अल्ट्रा म्याराथन प्रतियोगिता गराइरहन्छन्। हिमालय फेस्टिभल र मुस्ताङ टायल पनि उनैले आयोजना गरेका थिए। एक दिन मीराले उनै रिचर्डलाई आफू विदेशी प्रतियोगिताहरूमा पनि सहभागी हुन चाहेको कुरा व्यक्त गरेकी थिइन्। उनै रिचर्डको मद्दतले सन् 2014मा मीरा राई इटालीतर्फ लागिन्। उनले त्यहाँ भएका दुवै प्रतियोगिताहरूमा प्रथम स्थान हासिल गरिन् भने सन् 2015मा हङकङमा भएको स्काई रनिङ एसियन च्याम्पियनसिपमा पनि प्रथम भइन्। त्यस्तै 2015मै भएको फ्रान्सको माउन्ट ब्लाक म्याराथनमा दोस्रो भइन्।
त्यस प्रतियोगितामा विश्व म्याराथन प्रतियोगितामा 3 पटक च्याम्पियन भएकी खेलाडीसँग केही मिनट मात्रै पछि परिन्। त्यस यता उनको लोकप्रियता संसारभर चुलिएको छ। स्मरण रहोस्, हङकङमा भएको म्याराथन प्रतियोगितामा उनी सरासर 3 पटकसम्म प्रथम भएकी थिइन्। हालसम्म भएका साना ठूला विभिन्न दर्जनभन्दा धेरै प्रतियोगिताहरूमा सफलता प्राप्त गरिसकेकी उनले विभिन्न राष्ट्र तथा अन्तर्राष्ट्रिय पुरस्कार र सम्मानहरू प्राप्त गरिसकेकी छिन् भने अमेरिकाको वेस्ट क्लिफ विश्वविद्यालयबाट मानार्थ विद्यावारिधिको उपाधि समेत प्राप्त गरिसकेकी छिन्। सन् 2017मा नेसनल जियोग्राफीले आयोजना गरेको साहसी वर्ष व्यक्ति समेत भएकी थिइन् मीरा राई। त्यस्तै अमेरिकाकी लेखिका लिली ड्युको किताब फ्यान्टास्टिक फिमेल एडभान्समा 13 महिलाहरूसँगै उनको पनि नाम समेटिएको छ। प्राप्त भएका सम्मान र पुरस्कारहरूले मात्रै पारिवारिक जिम्मेवारी र आफ्नो गुजारा चलाउन पर्याप्त नभएको भन्दै उनले एक समारोहबीच भनेकी थिइन्, अझै पनि भविष्यबारे चिन्तित नै छु र आशा छ कि सधैँभरि यस्तो स्थिति नरहला। अल्ट्रा म्याराथोनबाट नेपाली चेलीले विश्वमा देशको शान बढाए पनि अझै पनि यो खेललाई नेपाली राष्ट्रिय खेलकुद परिषदले आफू मातहतमा राख्न सकेको छैन। देशका विभिन्न भागहरूमा अवसरहरूबाट वञ्चित महिला खेलाडीहरूलाई यस खेलतर्फ आकर्षित गरी उनीहरूलाई विश्व स्तरसम्म पुर्याउने उनको सपना रहेको छ। आज नेपालका विभिन्न स्थानहरूमा उनका नामबाट सामुदायिक भवन, रङ्गशालाहरू निर्माण भइरहेका छन् भने विभिन्न विदेशी कलाकर्मीहरूले उनको जीवनी सम्बन्धी वृत्तचित्र र डकुमेन्ट्रीहरू समेत बनाएका छन्।
बाँच्ने आधार एउटा।
आदरणीय दर्शकवृन्द, हामीले अल्ट्रा धाविका मीरा राईको बारेमा यो भिडियोमा प्रस्तुत गर्यौं। मीरा राईको जीवनको सुरुवाती क्षणहरूको दर्दनाक दुःख देखेर यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। आदरणीय दर्शकवृन्द, यी नेपाली युवती जसले विश्वमा नेपाली झण्डा फहराउँदै कुदिरहेकी छिन्, यिनको सम्मान स्वरूप एउटा कमेन्ट, एउटा लाइक र एउटा सेयर गरिदिनु हुनका लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
तिमी फुल भएर फुल्नु।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।